मैले हिजो मलाई गाली गर्ने रवि लामिछानेको झट्केलो छोराको बारेमा एउटा भिडियो बनाएर हालेको थिएँ। मेरो सिनियर दाईहरूले, मेरो साथीहरूले धेरैले भन्नुभयो, त्यस्तो पागलको पछि लागेर तपाईँले चाहिँ किन मुख बिगार्नु भएको छ, तपाईँ जतिको बौद्धिक व्यक्तिले चाहिँ यसरी गाली गरेको सुहाएन भन्नुभएको थियो। र अर्को कुरा चाहिँ त्यो मान्छे रासोपाकै हो कि होइन, त्यसले गाली गरेको हो कि होइन भन्ने जस्तो पनि भयो। म आज तपाईँलाई पुरा भिडियो देखाउँछु, एकैछिन यो भिडियो सुन्नुहोस्।
तेरो बाउले सुनिस् मादरचोद, मादरचोद, तैँले आजसम्म सुन त, तँ जस्तो चोरहरूको अन्त्य गर्न त निश्चित छौँ, हामी रेडी भइसकेका छौँ, तर तँ जस्तो चोरहरूलाई खबरदारी गर्न हामी यहाँ रेडी बसेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खबरदारी गरेर आज चुच्चो तथा नाम गालीहरू गरिरहेका छौ नि, तिमीहरूको लागि एक एक रेकर्ड लिएर हामी उपस्थित हुन्छौँ।
कति अपराधी के
भोलि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर पनि भोलि केही गरेन तिमीहरू जस्ता कुकुरहरूको अन्त्य गर्न हामी निश्चित आइरहेका छौँ। अनि केही व्यक्तिहरू फेरि आमा मै हुँ भनेर यो कुरा चाहिँ सत्य हो भनेर ठ्याक्कै हालिरहेको छ।
सुन्दै जानु होला, त्यसको पार्टीको मिसन भिजन पनि बताउँछ यहाँ।
जस्तै श्रम संस्कृति पार्टीको मान्छेहरू, श्रम संस्कृति पार्टीको नेताहरूले चाहिँ यस्तो कुराहरूलाई टिका टिप्पणी गर्दै अहिले सामाजिक सञ्जालमा हालिरहेको छ।
उडिसाले यो विदेशी पार्टी हेर्दै जानु होला। मैले त्यसै गाली गरेको थिएँ नै त।
तर साला भाते त कहाँ बसेर बोलिरहेको छस् त्यो पनि थाहा छैन होइन। तर त अलिक विचार गरेर बोल मादरचोद, विचार गरेर बोलिनस् भने तँ जस्तोले दुःख पाउँछ, अलिक याद गरेर बोल। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने कुनै पनि उद्देश्य छैन र कहीँबाट पनि यो कुरा भनिएको छैन। यति कुरा हेक्का राख, तँ जस्तो कुकुर कहाँ बसेर बोलिरहेको छस् नि, तँ मादरचोदलाई सिद्ध्याउनको लागि हामी रेडी छौँ। मादरचोद तँलाई त क्लास हानिदिन्छु रन्डीको छोरो मादरचोद, यही हो तँलाई मासाले मादरचोद कुकुरको बच्चा।
तपाईँहरू आफै भन्नुहोस्, मैले त्यसै गाली गरेको थिएँ त? त्यत्तिकै मैले मुख छाडेको थिएँ त? उसले मलाई मात्रै गाली गरेको छैन, हिन्दू धर्म मान्ने सबैलाई, हिन्दू राष्ट्र चाहने सबैलाई। र उसले आफ्नो पार्टीको उद्देश्य प्रष्ट बताएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य भनेको हिन्दू राष्ट्र मान्ने उद्देश्य, अर्थात् हिन्दू राष्ट्र बनाउने उद्देश्य होइन भनेर प्रष्टै भनेको छ। यहाँसम्म कि त्यसले मलाई मात्रै होइन, 82% हिन्दूलाई मात्रै होइन, बिचरा त्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई पनि उसका नेता कार्यकर्ता सबैले गाली गरेको छ। यसको मतलब यो नेपालमा के साँच्चै यो सहकारी ठगको मात्रै पार्टी हुनुपर्ने हो? र अब यसले कुन चाहिँ भिडियोमा, मेरो कुन चाहिँ भिडियोमा गाली गरेको थियो र मैले यसलाई के भनेको थिएँ र जसका कारण यसले मलाई गाली गर्यो, त्यो पनि तपाईँहरूको जिज्ञासा हुनसक्छ। त्यो भिडियो सुन्नुहोस्, मैले कुन भिडियोमा चाहिँ मैले के बोलेको थिएँ र जसका कारणले यसले मलाई गाली गर्यो, त्यो हेर्नुहोस्। यो हिन्दू भगाऊ देश बचाऊ भन्ने नारा लगाउनेहरू चाहिँ यसको मुख्य नायिके रासोपाको नेता रहेछ, रवि लामिछानेको पार्टी। अब भन्नुहोस् यो कस्तो अचम्म हो भन्ने कुरा यति बेला एकदमै विवाद भइरहेको छ। हिन्दू भगाउन चाहने, हिन्दू राष्ट्र नचाहने, हिन्दू धर्म नमान्ने, अब भनौँ हिन्दू नै भगाऊ भनिसकेपछि त अरू के नै बाँकी रह्यो र? अब यस्ता मान्छे हो। मैले बोलेको यति हो, त्यो पुरै सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यो हिन्दू भगाऊ देश बचाऊ भनेर नारा लाउने मुख्य नायिके नै रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेता रहेछ भनेर चर्को विरोध भइरहेको छ भनेर मैले त्यसरी सोसल मिडियामा भिडियो बनाएको थिएँ। मैले रासोपाकै नेता हो, रासोपाकै हो, रविले नै पठाएको हो, यिनीहरू धर्म विरोधी नै हो भनेर तोकेर पनि भनेको छैन र मैले विरोध पनि गरेको छैन क्या। तर यो राणीको छोरा खाते मादर चोतले कहाँनिर चाहिँ मलाई गलत देख्यो के, यसकीमा झ्याक्ने रन्डीको औलाद यो राणीको छोरा खाते, अनि यसलाई चाहिँ मैले गाली गर्ने कि नगर्ने तपाईँहरू भन्नुहोस् त। यसले मलाई मात्रै गाली गरेको छ त? सारा हिन्दू धर्म मान्नेहरूलाई गाली गरेको छ, अरू अरू पार्टीलाई गाली गरेको छ। र अर्को कुरा, यसले चाहिँ आफूहरू सरकारमा गएपछि सबका सबलाई कारबाही गर्ने भनेको छ। ल हेर्नु त, यिनीहरू सरकारमा जानुको मुख्य उद्देश्य यही रहेछ कि सबका सबलाई कारबाही गर्ने, आफूहरू मात्रै राज गर्ने, विदेशीसँग मिल्ने, विदेशीको इसारामा चल्ने, सारा नेपालीलाई यिनीहरूका पक्षमा कोही बोल्नै नपाइने, खबरदारी पनि गर्न नपाइने। त्यहाँ उसले भनेको छ नि, कसैले खबरदारी गरेर भिडियो बनायो भने चाहिँ हामीले सबै प्रमाण राखेका छौँ, हामी सरकारमा गयौँ भने यो गर्छौँ त्यो गर्छौँ। तेरो बाउ राणीका छोराको जति हिम्मत छ लगा लगा, तेरो बाउको जति हिम्मत छ कारबाही गरेर देखा, देखा कारबाही गरेर तेरीमा झ्याक्ने राणीका छोरा, चोर राणीका छोरा। अनुहार हेर्दा पनि मा साले राणीको छोरो खाडीमा गएर विदेशीको उहाँ कता कोठामा रुममा गएर चाहिँ चमक्क पर्या रुममा गएर भिडियो बनाएर नेपालीलाई उल्लु बनाउने तेरीमा डाका। तेरो बाउको त्यत्रो नै हिम्मत छ भने नेपालमा तँलाई काम दिएर किन राखेको छैन? खाडीमा बसेर अर्काको दास बनेर, विदेशीको दास बनेर अनि चाहिँ नेपाल र नेपालीले गाली गर्छ तेरीमा खाते राणीको छोरा। मलाई मात्रै गाली गरे भए पनि केही हुन्थेन क्या। पुरै हिन्दू राष्ट्रमाथि प्रहार गरेको छ, पुरै हिन्दू धर्म मान्नेहरूमाथि प्रहार गरेको छ। उसको पार्टीको बारेमा बोल्नै नपाइने बिचरा त्यो श्रम संस्कृति पार्टीको बेइज्जत गरेको छ। यसकीमा फटालाई मैले त्यही भएर मात्रै गाली गरेको थिएँ है। मैले तपाईँलाई पुरा भिडियो देखाएँ, कस्तो लाग्यो आफ्नो राय कमेन्ट गर्नु होला।